दर्शकवृन्द, सेभ the nation टेलिभिजनको खोजखबरमा यहाँहरूलाई हार्दिक स्वागत गर्दै म डाक्टर केबी सम्राट। हामी आज यो गण्डकी प्रदेशको यो जुन गण्डकी अञ्चल तनहुँ जिल्ला यो देवघाट गाउँपालिका वडा नम्बर 5 स्थित यो काली गण्डकीको तट नजिकैको एउटा स्थानमा आइपुगेका छौँ। जुन स्थान हामी हेऱ्यौँ भने यहाँ हामीलाई कहिले आएर देखौँ देखौँ हेरौँ हेरौँ जस्तो, अवलोकन गरौँ गरौँ जस्तो, निरीक्षण गरेर उहाँ त्यहाँको दर्शन गर्न पाऊँ जस्तो यहाँहरूलाई लाग्नेछ। यस्तो किसिमको हामी भगवान्सँग बस्ने भगवान्का दास हौँ र यहाँ हामीले एउटा शिला मात्रै हेऱ्यौँ भने पनि यो शिलालाई हामी अहिले सबै तरिकाले देखाउनेछौँ। यो शिला एउटा चक्र जस्तै भएको छ र यो शिला एउटा बसाको रूपमा यसमा रूपान्तरण देख्न सकिन्छ। यो शिलालाई हामीले सोच्दै गयो सोच्दै गयो, भाव हामी भगवान्प्रति लगाउँदै गयौँ भने यहाँ अनेकन आकृतिहरू हामीले देख्न सक्छौँ। तर पनि यस चक्रशिला भगवान स्वरूप शिवको एउटा जुन वाहनको रूपमा बसाको रूपमा रहन सक्छ, हामीले यसरी देख्न सक्छौँ, हेर्न सक्छौँ। यो स्थितिलाई हामी सबैतिर एकपटक देखाउनेछौँ, यहाँहरूले देख्दै जानुहुनेछ। दर्शकवृन्द, हामीले अघि देखाएको यो शिला चक्रशिला जस्तै यसलाई काली गण्डकीको तटमा हामीले देख्यौँ, हेऱ्यौँ र यसको माध्यम योगी विजयबाट हामीले पायौँ। उहाँ अहिले उहाँको कुटी पनि हामी यहाँहरूलाई देखाउनेछौँ। र यो शिलालाई हामीले आकारमा हेर्ने हो भने धेरै कुराहरूमा सम्बन्धित भगवानका कणमा जोडिएको छ यो शिला। हामी देख्छौँ, यो शिला मात्रै हेर्छौँ, चट्टान छ भन्छौँ, तर त्यो चट्टान होइन, चट्टानसँग भगवानको भाव जोडिएको हुन्छ। भगवानलाई हामी जसरी चट्टान रूपी सम्झन्छौँ त्यही बन्न पुग्छन्। त्यसैले यो अहिले हामीले यसो हेर्दाखेरि बसाहा, हामी बसाहा भन्छौँ, नन्दीको आकारलाई पनि हेर्न सक्छौँ। यो शिला हामीले पहिलो प्राथमिकतामा यो यहाँहरूलाई नजर हामीले दर्शन गरायौँ। र यतापट्टि कालीगण्डकीको वहन छ र कालीगण्डकी कहिलेकाहीँ माथिसम्म बर्खाको समयमा माथिसम्म आउने गरेको पनि पाइन्छ। र हामी हेर्दै जान्छौँ, यहाँ हामीले आफूले देखेपछि हेरेपछि कुन दृष्टि र भाव लगाएपछि यहाँ के रहेछ त भन्ने कुराहरू महसुस यहाँहरूलाई नै हुन सक्छ। र हामी यहाँ चाहिँ अहिले हामीले सप्तऋषिको संज्ञा दिँदैछौँ। यहाँ एउटा शिलालाई हेरौँ, अनि शिलालाई यो शिला यसरी बसेका छन् कि बिचमा एउटा शिवलिङ्ग जसरी भगवानको स्वरूप शिवलिङ्ग जसरी यसरी बसेका छन्। र हामी हेर्दै जाउँ, यो शिलाहरू बिचमा पनि छन्। बिचका शिलाहरूलाई पनि हामी यहाँ आकारबद्ध रूपमा भावमा जोड्यौँ भने कुन शिला कुन भगवानसँग जोडिएका छन् ती हामी भावमा त्यसलाई नजर गर्न सक्छौँ। यहाँ अर्को शिला अर्को ऋषिका नाममा हामी चिन्न सक्छौँ। र अहिले त हामीले यहाँ यो ऋषि भनेर चिन्न सक्दैनौँ, तर यो हामीले भाव यसको ध्यान दृष्टि बसेर हेर्ने हो भने यो ऋषिको हो भन्न सक्ने हामीमा त्यसरी पकड हुन सक्छ। अर्को शिला पनि यस्तै किसिमका छ। हामी शिलाकै विषयमा कुराकानी गर्ने हो भने त हामी त विज्ञ त होइनौँ, तर यो शिलाभित्र कहिलेकाहीँ हिरा मोती पनि हुनसक्छ, सुन पनि हुनसक्छ, त्यसै यहाँ रहने क्रम हुँदैन। त्यसैले अर्को शिला हामी देख्छौँ, यहाँ यसको पनि आकारहरू देख्न सकिन्छ। यहाँ यो शिलाको पनि हामीले आकार विकारहरू देख्न सकिन्छ। अर्को शिला पनि हामीले देख्न सक्छौँ। यहाँ शिला र धेरै शिलाहरू यहाँ सङ्गम छ, तर आफ्नै तरिकाका छन्। यहाँ यो शिलालाई हेर्ने हो भने यहाँबाट हामी हेर्दै जाउँ, यताबाट हेर्दै जाउँ, यहाँ हेर्दै जाएपछि यहाँ कस्तो खालको आकार प्रकार हुन्छ, योलाई पनि हामी विचार गर्न सकिन्छ। यसरी यी शिलाहरूकै सङ्गममा यहाँ धेरै शिलाहरू त छन्, तर देवघाट धाम यो एउटा दिव्यधाम, दिव्यधामभित्रको पनि काली गण्डकीको तट, पहिले पहिले त यहाँ काली गण्डकी र त्रिशुलीकै सङ्गम स्थल थियो होला। अहिले सङ्गम स्थल तल बेनी नारायणीमा पुगेको छ। र यसरी हामीले देख्दाखेरि, हामीले दर्शन गर्दाखेरि र हामी यहाँ आइसकेपछिका कुराहरूलाई हेर्ने हो भने यहाँ हामी आफैले पनि अवलोकन गरेर यसलाई चाहिँ निरीक्षण गर्ने हो भने हामीले यहाँ के गर्दाखेरि हुन्छ, के बनाउँदा हुन्छ, के यसलाई हामीले यसको रूप दिन सक्दैनौँ र भन्ने हामीले चाहिँ आफैले पनि गर्न सकिन्छ। धेरै शिलाहरू छन् यहाँ, शिलाकै आकार प्रकारहरू हामी गर्न सक्छौँ। र अहिले हामीले चाहिँ यो यसका विषयमा हामी विजय योगी सँग पनि कुराकानी गर्नेछौँ। विजय राजथला जो हामीसँग अहिले हुनुहुन्छ।
अलिकति माथि।
दर्शकवृन्द, हामीले अहिले यो देखिरहेका छौँ। अहिले हामीले एकै आकारमा हेर्ने हो भने यसरी देखिन्छ। यो यसरी देखिएको सप्तऋषिको बिचमा भगवान शिव जो शिवलिङ्ग स्वरूप हामीले देख्न सक्छौँ। र यसरी देखिएको यो हामी यहाँ एउटा अविस्मरणीय, एउटा अकल्पनीय यहाँ चाहिँ हामीले यसलाई मन्दिरको रूपमा देखाउने हो, मन्दिरको रूपमा बनाउने हो भने यहाँ पक्कै पनि हामी अर्को किसिमको यो वातावरणलाई हामी पर्यटकीय, धार्मिक पर्यटकीयको हिसाबले गर्न सकिन्छ। दर्शकवृन्द, हामी यसका विषयमा धेरै जिज्ञासा राख्न मन लाग्यो र सेभ the nation टेलिभिजनको यो खोज खबरमा हामी योगी विजयसँग कुराकानी गर्दैछौँ। नमन गरेँ मैले। आराम कुशल हुनुहुन्छ? अहिले हामी यो देवघाटको दिव्य धाममा छौँ र यो दिव्य धाममा अहिले हामी यहाँ अचम्मको दृश्यहरू देखाइयो, हामीले देख्यौँ। यहाँ अहिले हजुर पनि उभिराख्नु भएको छ, यो चक्रशिला जस्तो छ। यहाँको भाव दृष्टि कसरी देखियो यो चक्रशिला, यो बसाहा भगवानको यो कुनै स्वरूप हो भनेर?
हामी चाहिँ यहाँ बस्न थालेको 4 वर्ष भयो। अहिले केही योगको भक्तिको अभ्यास गर्दैछौँ।
हजुर।
त्यो क्रममा चाहिँ केही सपना दर्शनमा चाहिँ यो ठाउँमा चाहिँ भगवान महादेव सप्तऋषि र नन्दी सहितको शालिग्राम शिलामा पूर्वकालमा चाहिँ सत्सङ्ग गर्ने स्थान भनेर चाहिँ केही सङ्केत चाहिँ पायौँ हामीले।
हजुर हजुर।
र यहाँको झारी फाँगेर हेर्दाखेरि चाहिँ यो खालको एकदम अचम्म र दिव्य, यहाँ बसेपछि चाहिँ एकदम साधना गरौँ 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 मन लाग्ने, त्यत्तिकै मान्छे मौन भएर बस्ने एकदम।
यो झाडी थियो, यस्तो सबै झाडी थियो यहाँ।
हजुर
यसरी अहिले यो झाडी थियो, अहिले झाडी फाँडेर यो यस्तो देखियो। हजुर
हजुर। त्यसपछि यो झारी फाँगेपछि चाहिँ यो शिला देख्न थालेपछि चाहिँ हामीले केही गुरुहरूलाई यहाँ बोलाएर लिएर आयौँ र गुरुहरूले भन्नुभयो शास्त्रमा चाहिँ यसरी लेखित छ, यस्तो यस्तो शिला छ भनेर भनिदिनु भएपछि चाहिँ हामी सबैको विश्वासको आधार बनेको छ।
हजुर हजुर, आधार बनेको छ।
हजुर।
यो त एउटा बसा चक्रशिला भगवानको वाहन जस्तो भयो। अरू के के छन् यहाँ?
अरू चाहिँ हजुर यता आउनुहोस्, बल्ल हजुरलाई देखाउँछौँ।
हजुर।
उत्तर दिशामा फर्केर बस्नुभएको महादेव हुनुहुन्छ। हजुर, महादेवको शिवलिङ्ग नै हुनुहुन्छ।
महादेव हुनुहुन्छ। हजुर।
एकदम दिव्य छ यहाँनिर। यो चाहिँ पहिल्यैदेखिबाट चाहिँ यो ठाउँ बनेको रहेछ।
हजुर
पूर्वकाल जब यहाँ काली गण्डकी माथिबाट कृष्ण गण्डकी निस्किनुहुन्थ्यो त्यो समयदेखिको प्राचीन शिला।
हजुर।
अनि हजुर, अनि जुन आवामण्डलमा हाम्रो जुन यो ग्रहहरू हुनुहुन्छ, सप्तऋषि हुनुहुन्छ, चारैतिर जुन हामीले देख्न सक्छौँ सप्तऋषिहरू चारै दिशामा बस्नु भएको छ।
यो प्राचीन। हजुर। हजुर हजुर।
एकदम दिव्य स्थान।
हजुर।
अनि हामीले पनि साधनामा चाहिँ केही भगवानको केही दर्शन पाएको थियो यहाँनिर।
हजुर।
र यहीँ तपस्या गर्ने जो बाबा हुनुहुन्छ 20-25 वर्षदेखिबाट उहाँले चाहिँ यहाँ साक्षात् भगवानको दर्शनै गर्नुभएको रहेछ पूर्वकालमा। त्यसपछि यो जब उहाँ बाबाको नाम चाहिँ बरा मन्दिरमा बस्नुहुन्छ, बरा मन्दिरमा बस्नुहुन्छ, 12 वर्षदेखिबाट चाहिँ सेवामा नै हुनुहुन्छ, तपस्यामा।
के नाम छ उहाँ बाबाको? बराह मन्दिरमा। हजुर हजुर हजुर
अनि उहाँले पनि यहाँ आएर चाहिँ यो शिलामा चाहिँ यो भगवान् हुनुहुन्छ, यो शिलामा चाहिँ यो भगवान भनेर उहाँले पनि भन्नुभयो र हामीले पनि केही दर्शन पायौँ। र अहिले चाहिँ हामीले यो शालिग्राम देखेपछि चाहिँ यो ठाउँलाई चाहिँ हामी के गर्दैछौँ भने चाहिँ सत्सङ्ग गर्ने स्थान र योग प्राणायाम गर्ने स्थान चाहिँ देवघाटको काली गण्डकीको तटमा चाहिँ यो निर्माणको लागि हामी सबै जुटेका छौँ।
हजुर हजुर जुटेका छौँ।
हजुर
कस्तो कस्ता शिला छन् एकचोटि हामी हाम्रा दर्शकलाई देखाइदिउँ कि?
हजुर।
हजुर
जसरी शास्त्रमा चाहिँ काली गण्डकी कृष्ण गण्डकीको तटमा चाहिँ जति पनि चक्रशिला छ साक्षात् मै हुँ भनेर भगवान् विष्णुले भन्नुभएको छ।
हजुर
त्यसै कारणले हजुरले यो चक्रै चक्रको आकार हेर्न सक्नुहुन्छ। र हाम्रो अयोध्यामा राम मन्दिर बनाउनको लागि लिएर जानुभएको नि यही खालको शिलाहरू, हजुर, भगवान् श्री रामको बनाउनको लागि।
शिलाहरू। हजुर
अनि अर्को शिला चाहिँ महादेवको चाहिँ, हजुर, महादेवको शिवलिङ्ग चाहिँ यहाँनिर छ।
महादेवको हिजो। हजुर
भर्खर झाडी फाँगेको भएर चाहिँ अहिले यो छ, बिस्तारै जल हालेपछि टल्किन थाल्छ। अनि सप्त ऋषिहरू सातवटा यसरी बस्नु भएको छ, हेर्नुहोस् त यो। तर शालिग्रामको चक्र भएको,
शालिग्रामको चक्र भएको यसरी बस्नु भएको छ।
हजुर। अनि यो वृक्षहरू चाहिँ सबै यो कपुरको र खयरको वृक्षहरू र बेलको, हजुर हजुर, यहाँ त हजुर खयरको कसैले रोपेको होइन, स्वत उत्पन्न भएको यहीँनिर नै।
वृक्षहरू। हजुर कपुर र खैरहरूको। हजुर हजुर। अब सप्त ऋषिहरू त आफ्नो आफ्नो ठाउँमा बसेका हुन्छन्, कुन ऋषि कतातिर हुन्छन् भन्ने कुरा चाहिँ कसरी अब हामीले चाहिँ देखाउन सक्छौँ?
यसको लागि चाहिँ हामीहरू चाहिँ गुरुवर्गलाई यहाँ लिएर आएर शिवलिङ्ग भगवानको यहाँ देखेपछि उहाँहरूले चाहिँ यो ठाउँमा यो, यो ठाउँमा यो, यो ठाउँमा यो भनेर जब भनिदिनुहुन्छ तब चाहिँ अनि बल्ल हामीले यही अनुसारले चाहिँ उहाँको सेवा गर्न थाल्छौँ।
हजुर हजुर
र केही बाबाहरूले जो ऋषिमुनिहरूको यहाँ दर्शन गर्नुभएको छ त्यो आधारले पनि चाहिँ हामी उहाँहरूको नाम यहाँ राखेर चाहिँ यो ठाउँलाई चाहिँ ध्यान गर्ने, जप गर्ने ठाउँ चाहिँ बनाउने।
हजुर। भगवानसँग हाम्रा ती मनका भावहरू जोड्ने स्थल बनाउँदैछौँ होइन?
हजुर, एकदम हजुर,
त यो स्थललाई हामीले हेर्दाखेरि यसरी यस्ता चट्टानहरू, शिलाहरू आफ्नै भावहरू जोडिएका एक अर्कामा परिपूरक भएका जस्ता देखिन्छन्। यहाँको भावमा चाहिँ कस्तो आउँछ?
एकदम। यो स्थानमा चाहिँ हजुरले भनेको जस्तै म मात्रै होइन कि जति पनि नयाँ भक्त आउनुहुन्छ त्यहाँदेखिबाट कि उहाँको आँखा र ध्यान यही शिलामा जान्छ र सबैजना आउनु भएर 2 मिनट 5 मिनट चाहिँ एकदम मौन बसिनुहुन्छ।
हजुर हजुर हजुर
जति छटपटिएर जति चञ्चल भएर आउँछ भक्तहरू यो शिलामा यो वरिपरि बस्ने साथै उहाँहरूको मन चाहिँ एकदम शान्त भएको र यो जुन शालिग्रामको शिला छ उहाँको जुन ऊर्जाले चाहिँ उहाँहरूमा चाहिँ एउटा रूपान्तरण आएको छ।
हजुर। जति यहाँ बस्न म जति बसु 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 जस्तो लाग्ने त्यस्तो किसिमको वातावरण सिर्जना हुन्छ।
एकदम हजुर।
अब यो कहिले बन्छ?
यो अब सुरु भइसकेको छ, कमण्डलो पनि आइसकेको छ।
हजुर
अर्को भगवान् महादेवको चाहिँ मूर्ति चाहिँ एउटा राख्ने अनि त्यसपछि ध्यान गर्ने काली गण्डकीलाई हेरेर भनेर भक्तहरूको चाहिँ सङ्कल्प छ।
हजुर हजुर।
त्यसको लागि तयारमा हामी छौँ।
हामी त्यसको तयारीमै छौँ, अब तयारीमै छौँ।
हजुर हजुर हजुर
यथाशीघ्र यसको तिथिमिति हेरेर हामी चाहिँ शिलान्यास गरेको जसरी गर्छौँ।
हजुर हजुर
हामी एकतर्फ गङ्गालाई पनि हाम्रा दर्शकहरूलाई देखाइदिने, गङ्गाको दर्शन पनि गराइदिउँ।
हजुर।
काली गण्डकी, कृष्ण गण्डकी।
माथि शालिग्राम शिला, तल काली गण्डकी
हजुर
यहाँबाट बग्नुहुन्छ। एकदम दिव्य रमणीय स्थान छ साधनाको लागि एकदम दिव्य।
हजुर हजुर। काली गण्डकी
हजुर, भगवान् स्वयं महादेवले तपस्या गर्नुभएको स्थान।
स्थान।
हजुर।
हजुर। दर्शकवृन्द, हामीले हाम्रा खोजखबरभित्र परेका यस्ता खोजमूलक स्थलहरू, भगवानका वासस्थानहरू र भगवान प्रेमी त्यस्ता व्यक्तित्वहरू हामी सँगसँगै हाम्रो हृदयभित्र छन्। सेभ the नेसनको यो खोजखबरमा हामी अहिले यो जुन देखाइरहेका यो भूमि एउटा त पुण्य भूमि, हामी देवघाट भनेर भनिन्छ। देवघाट यस्तो धाम हो जहाँ भगवानले सधैँ यहाँ बैठक बसेर निर्णय गरेर दिन प्रतिदिन, सेकेन्ड सेकेन्ड, मिनट मिनट, घन्टा घन्टा, हप्ता हप्ता गर्दै यसरी दिनहरू सबै समयमा व्यतीत गरेर दिन बित्दै जान्छ। उहाँले सञ्चालन गर्दै जानुहुन्छ। त्यति मात्र होइन, यहाँ यो आदि प्रयागराज पनि पर्दछ। यो आदि प्रयागराजमा हामी परम्परागत सनातनदेखि चलिआएको जुन महाकुम्भ पनि यसै स्थलबाटै सुरुवात हुने हो। तर हामी अलिकति मूर्खता प्रयोग गर्छौँ कि हाम्रा शिरतिरको चाहिँ प्रयागराजलाई बिर्सिन्छौँ र पुच्छरतर्फको प्रयागराजसम्म पुग्छौँ। यी हाम्रा यी कुराहरू ध्रुव सत्य कुराहरू छन्। हामीले गरेका अनुभूति अनुभव भएर अनुभूति प्राप्त गरेका कुराहरू छन्। त्यसैले अब आगामी दिनमा पनि हामीले यस्तै गर्दै गयौँ भने शिरलाई चाहिँ भुल्छौँ र पुच्छरलाई चाहिँ सम्झन्छौँ। यी कुराहरूलाई हामी मध्यनजर राख्न सक्छौँ। अब यो काली गण्डकी यहाँ चाहिँ भनौँ न दामोदर कुण्डबाट आउनुभएकी शालग्राम क्षेत्रलाई समेट्दै समेट्दै लिएर शालग्रामलाई पनि बोकेर लिएर आउनुहुन्छ उहाँले र शालग्रामको पनि हामी पूजन गर्छौँ होइन।
हजुर, क्षेत्र, हजुर हजुर हजुर
तर धेरैले चाहिँ ढुङ्गाको किन पूजा गर्छन् यी हिन्दूहरूले भन्छन्, किन जस्तो लाग्छ हामीलाई? ती ढुङ्गाको भाव र हाम्रो भाव जोडिन्छ होइन, जोडिन्छ।
हजुर हजुर हजुर
त्यो जोडिएर हाम्रो भावले के गर्छ भने त पूजा गर्न त मलाई भन्ने किसिमको भाव हाम्रो भावले जित्छ अनि हामी पूजा गर्छौँ होइन।
हजुर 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 एकदम हजुर
त्यो यस्तै कारणले होइन, होइन त, त्यो भावमै छ, सबै कुरा भावमै छ।
हजुर।
त यहाँलाई कस्तो लाग्छ आफू यस ठाउँमा बस्दाको, ध्यान गर्दाको दृष्टिले हेर्दाखेरि?
धेरै गर्व लाग्छ, किनकि हामी काली कृष्ण गण्डकी र काली गण्डकी तटमा छौँ।
हजुर
त्यसै हजुरले भन्नुभयो जस्तै हामीले गङ्गालाई, आकाशलाई अनि पृथ्वीलाई, सूर्यलाई यसै त हामीले सेवा गर्छौँ, हामीलाई यो संस्कार छ।
हजुर हजुर
तीमा पनि शास्त्रले चाहिँ स्वयं भगवान्ले पनि म शालिग्राममै छु भनेर त प्रमाणित गर्नुभएको।
हजुर हजुर हजुर,
त्यसै कारणले उहाँको काखमा बसेर उहाँको नाम जप्नलाई, उहाँको ध्यान गर्नलाई, कि योगको अभ्यास गर्न पाउँदाखेरि त धेरै धेरै।
धेरै धेरै अरू नै अनुभव प्राप्ति हुन्छ होइन, यसले यसरी हेर्न सकिन्छ।
हजुर हजुर, एकदम एकदम दिव्य। हजुर,
अब यहाँ त कति वर्ष भयो यहाँ बसेर आफ्नो ध्यान ज्ञान बटुलेको?
4 वर्ष।
4 वर्ष भयो।
हजुर, 4 वर्ष।
अरू ठाउँ पनि यस्तै पुण्य स्थलहरू छन् नि, धार्मिक स्थलहरू, अरूपट्टि चाहिँ मन गएन कि
अरू ठाउँ पनि छ, तर मनै बसेको, मनै अडेको यही ठाउँ नै हो, यही ठाउँबाट उद्धार हुन्छ भन्ने खालको जुन अनुभव चाहिँ यो स्थानमा देवघाटमा छिरेपछि भएको।
भयो?
हजुर
यहाँ भगवान्सँग प्रत्यक्ष हामी चाहिँ संवाद पनि गर्न सक्छौँ नि ध्यानमा, भगवान् आएर हामीलाई निर्देशन पनि गर्न सक्नुहुन्छ होइन, दिनुहुन्छ।
हजुर, एकदम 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 एकदम, हजुर हजुर, एकदम।
यहाँ कहाँ बस्नुहुन्छ? हामी त्यसतर्फ पनि जाउँ न त है।
हुन्छ। यहाँदेखिबाट पहिला यता आमासँग
दर्शकवृन्द, हामी अहिले योगी विजय जो विजय राजथला उहाँ हुनुहुन्छ, उहाँको जुन अहिले यो मन्दिर अग्निकुण्ड बनाउनु भएको छ, उहाँ आफ्नो साधनामा व्याप्त हुनुहुन्छ, सधैँ सधैँ यो साधनामै रहनुहुन्छ, सधैँभरि यो साधना साथमा रहेर नै होला भगवान्ले उहाँसँग संवाद पनि गर्न सक्नुहुन्छ। र हामीले यतातिर हेर्ने हो भने उहाँको यो
पहिलो
सङ्गीत पनि छ र यसरी भगवान गणेशको चित्रण पनि गरिएको छ यहाँ।
पहिलो
हजुर,
हाम्रो चाहिँ सूर्यनारायण
सूर्यनारायण
र शेषनारायण साक्षात् शालिग्रामको दामोदर कुण्डदेखिबाट।
दामोदर कुण्डदेखि ल्याइयो यो।
हजुर। अनि भगवान् विष्णुको चाहिँ चरण पादुका, चक्र र शङ्ख र यो साक्षात् चाहिँ यो बनाएको होइन, काली गण्डकीदेखिबाट सपना दर्शनमा भएर लिएर आउनुभएको यो
हजुर, चरण पादुका। ए हजुर, यो हजुर आफैले पाइबक्स्यो।
आफैले नै हजुर सपनामा देखाउनु भयो।
हजुर हजुर, यो चक्र, हजुर
त्यसपछि चाहिँ यो हजुर यसरी छ।
हजुर,
हजुर
यो यसरी त्यहाँ हामी हजुरले यो पाइबक्स्यो होइन, काली गण्डकी गङ्गामा, कृष्ण गण्डकी।
हजुर, हजुर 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 हजुर
हजुर। अब यो चक्र भएको चक्रशिला,
हजुर। उहाँ चाहिँ बाँके बिहारी, त्यसपछि अरू सबै शालिग्रामको चक्र भएको शिला शिला
चक्र भएको शिला, यो चक्र भएको शिला हजुरले यहीँ पाइबक्स्यो कि काली गण्डकी यहीँ पाइबक्स्यो?
यहीँ। हजुर, यहीँ कालीगण्डकी, हजुर, यहीँ कालीगण्डकी। हजुर
यो चाहिँ शिवलिङ्ग भएको चक्रशिला जस्तै छ होइन?
हजुर हजुर हजुर
होइन, यहाँ चाहिँ यसरी यो दैनिक हजुरले पूजा आर्जन गर्नुहुन्छ।
हजुर।
यतातिर नि
यहाँ चाहिँ भगवान् महादेवको सानो विग्रह छ र पञ्चायन भगवान्को लागि तल मन्दिरको लागि चाहिँ अहिले मूर्ति आएको छ।
हजुर,
अर्को पञ्चायन भगवान्को लागि उहाँहरू तलको मन्दिरको लागि।
यो तल मन्दिरको लागि यहाँ हामी यहाँबाटै अहिलेलाई चाहिँ पूजा गरिरहेको छौँ र यहाँबाट हामी सार्छौँ होइन, यहाँबाट सार्छौँ।
हजुर हजुर सार्छौँ।
त यहाँ त सङ्गीतकार पनि हुनुहुन्छ होइन, सङ्गीतमा रमाउनुहुन्छ।
थोरै थोरै। हजुर, थोरै थोरै।
अनि कुन कुन सङ्गीतमा यहाँको ध्यान जान्छ?
मलाई चाहिँ भगवान्को नाम सङ्कीर्तन चाहिँ साह्रै मनपर्छ।
हजुर हजुर हजुर।
हजुर
यहाँ त हामीसँग हारमोनी छ होइन, अनि त्यस पछाडि यो यसलाई के भन्छ हजुर?
हजुर हजुर। मृदङ्गा मृदङ्गा मृदङ्गा।
मृदङ्गा, मृदङ्गा छ होइन।
हजुर हजुर।
अब अरू के छ?
अरू त तल मन्दिरको लागि तल लगेको छ अरू त।
तल लगेको छ होइन।
हजुर हजुर
यो चाहिँ अहिले भनौँ मन्दिरको भगवान विराजमान हुने ठाउँ यहाँ छ होइन।
हजुर हजुर
हामी अग्निकुण्डतिरै जाउँ त। हामी अहिले अग्निकुण्डमा आइपुगेका छौँ। यो अग्निकुण्ड पनि योगी विजयबाट निर्माण गरिएर यहाँनिर यसरी रहिएको छ, राखिएको छ। अग्निमा हवन हुन्छ, यहाँ सधैँ हवन हुन्छ, नित्य हवन हुन्छ।
हजुर। नित्य हवन। हजुर।
यो अग्निकुण्ड पनि यो आफैले निर्माण गरियो, तर मन्दिरको नजिकै हवन कुण्ड अथवा अग्निकुण्ड राखिन्छ किन होला? यहाँलाई कुनै भगवानले त भाव दिनुभएको छ।
चाहिँ हजुर हजुर। यो चाहिँ जसरी भगवान्लाई एकदम शुद्ध रूपमा चाहिँ जसरी हामीले फलहरू चढाउँछौँ र उहाँभन्दा पनि अझै शुद्ध चाहिँ हामी अग्निमा चाहिँ जब हवन गरेर भगवान्लाई स्वाहा गर्छौँ भने चाहिँ चाँडै ग्रहण गर्नुहुन्छ।
हजुर हजुर हजुर
यसैको लागि भगवान्को प्रेमको लागि कि उहाँले शुद्ध जुन प्रसाद हामी चढाउँछौँ, भोग लगाउँछौँ, त्यो चाहिँ अग्निद्वारा चाहिँ लिनुहोस् भनेर चाहिँ मैले चाहिँ यहाँ अगाडि नै।
हजुर
अनि अर्को यहाँ बसेर चाहिँ काली गण्डकीको पनि दर्शन हुने र हजुर हजुर दर्शन हुने र हवन गर्न पनि सजिलो हुने भएर चाहिँ तटमै हवन कुण्ड।
गर्दन दर्शन तटमै, हजुर तटमै राखिन्छ।
हजुर
अनि अब यता शिवको मन्दिर पनि बनाइएको छ, हामी शिव मन्दिरतर्फ पनि जाउँ।
ए हजुर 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 हजुर
हामी यसपछि योगी विजयले यो जुन शिवको मन्दिर बनाइएकोतर्फ हामी जाँदैछौँ। उताबाट आउँछ। हामी शिवको मन्दिरतर्फ जाने क्रममा काली गण्डकीतर्फ जाने यो पथ पनि हामीले पायौँ र काली गण्डकीमा जाने, गङ्गामा जाने र त्यहाँ स्नान गरेर आउने यो पथ हामीले देखेका छौँ। हामीसँग एउटा यो सानो यो भैरव पनि हामी सँगसँगै पछ्याएको छ र यहाँ हामीले देखिरहेका छौँ। अब हामी विजय योगीले यो निर्माण गरेको शिव मन्दिरमा जाँदैछौँ र यो शिव मन्दिर को पनि यहाँहरूलाई हामी प्रत्यक्ष दर्शन गराउनेछौँ। यहाँ शिवलिङ्ग राखिएको छ र शिवलिङ्गमा नित्य अखण्ड जलाधार भइरहेको बनाइएको छ। अब शिवको मन्दिर बनाइएको छ। शिवको मन्दिरमा शिवलिङ्ग पनि राखिएको छ र जल पनि अर्पण अखण्ड रूपमा दिइएको छ। यस्तो भाव यहाँलाई कसरी आयो? यहाँ शिव मन्दिर बनाउनु पर्छ, यहाँ भगवान गणेश, यहाँ चाहिँ हरेका ती जुन सङ्कल्प यहाँले गर्नुभएको छ ती कसरी भाव आयो यहाँलाई?
यो चाहिँ माथि शालिग्रामको सेवा गर्ने क्रममा चाहिँ
हजुर
सबैले मेरै भगवान ठुलो भन्ने खालको एउटा विचारधारणा राखेर छुट्टै छुट्टै बनिएको छ।
हजुर
र जहाँ जाँदाखेरि पनि सबै एउटै लाग्छ, तर एकअर्कासँग नमिलेको कारणले गर्दाखेरि चाहिँ त्यतिखेर चिन्तन मनन गर्दाखेरि चाहिँ पाञ्चाल जसरी भगवान विष्णु, गणेश, देवी, महादेव र सूर्यनारायण चाहिँ एकै ठाउँमा राखेर सेवा गर्दाखेरि चाहिँ मन चाहिँ अझै पनि शुद्ध पवित्र र सबैलाई हेर्ने दृष्टिकोण चाहिँ एउटै प्राप्त हुन्छ भन्ने यो मनमा आएर चाहिँ अनि काली गण्डकीको तटमा एक काली हुनुभयो, गण्डकी आमा हुनुहुन्छ र त्यहाँ पनि झन् विष्णु हुनुहुन्छ।
हजुर हजुर हजुर
विष्णुसँगै चाहिँ नर्मदेश्वर र शालिग्रामको शिवलिङ्गको सेवा गर्ने चाहिँ ठुलो इच्छा थियो।
हजुर।
भगवान्ले त्यो यस्तो सेवा गर्ने अवसर चाहिँ प्राप्त गराउनु भयो। हाम्रो उहाँ चाहिँ शालिग्रामको शिवलिङ्ग,
यो चाहिँ हजुर
हजुर, शालिग्राम महाराजको चाहिँ शिवलिङ्ग।
हजुर। यो पनि हामी कृष्ण गण्डकीको यो गङ्गामा पाइबक्छ हजुरले।
हजुर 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 पाइबक्स यहाँ। अनि यो चाहिँ स्फटिकको, यो चाहिँ दामोदर कुण्डदेखिबाट चाहिँ चट्टान फुटेर निस्केको चाहिँ सेतो, हजुर, स्फटिकको चाहिँ शिवलिङ्ग स्फटिकको।
हजुर, स्फटिकको यो शिवलिङ्ग।
हजुर हजुर, बत्ती हालेपछि एकदम बल्छ उहाँ।
हजुर हजुर। ए बल्छ।
हजुर। अनि यहाँ चाहिँ हामीले तिनवटा दर्शन गर्न, शालिग्राम, नर्मदेश्वर र चाहिँ हाम्रो हिमालबाट निस्किनु भएको चाहिँ शालिग्रामको चाहिँ सेवाको।
हजुर। नर्मदेश्वर, हामी यो ठुलोलाई चाहिँ नर्मदेश्वर भनिन्छ।
हजुर हजुर, नर्मदेश्वर। हजुर,
यो पनि हजुरले यहीँ पाइबक्स्यो,
यो चाहिँ भक्तले साउनको महिनामा चाहिँ लिएर आइदिनु भयो। हजुर हजुर हजुर।
लिएर आइदिनु भयो उहाँले, ल्याइदिनु भक्तले। उहाँ भक्तलाई सम्झँदा नि के नाम छ उहाँलाई? उहाँको
उहाँको चाहिँ प्रभुजी भनेर बोलाउँछु।
प्रभुजी बोलाइन्छ।
उहाँको इच्छा थियो कि नर्मदेश्वर चाहिँ कालीगण्डकीको तटमा भगवान् महादेवको स्थापना भयो भने चाहिँ यो ठाउँलाई पनि र यहाँ जो जो साधना गर्नुहुन्छ उहाँको लागि चाहिँ एकदम महत्त्वपूर्ण भूमिका चाहिँ आध्यात्ममा अगाडि बढ्नको लागि प्राप्त हुन्छ भन्ने सङ्कल्पले उहाँले लिएर आइदिनु भएको।
हजुर हजुर। त यहाँ त एउटा कर्मठ योगी, सबै कुरालाई ध्यानमा राख्नुहुन्छ, सङ्गीतमा पनि रुचि राख्नुहुन्छ, भगवानकै नाममा जप्नुहुन्छ।
हजुर हजुर
अहिले झोली पनि बोक्नु भएको छ,
हजुर
जप तप पनि गरिन्छ।
हजुर।
के हुन्छ यो जप तप गर्दाखेरि?
जप गर्दाखेरि चित्त एकदम शुद्धि हुन्छ।
हजुर
जसरी हाम्रो यो मन चाहिँ हामीमा रहँदैन, हामीभन्दा बाहिर गइरहेको छ र त्यो बाहिर गएको मनलाई चाहिँ आफूभित्रमा चाहिँ एकदम स्थिर बनाइदिने काम चाहिँ जप।
हजुर। चञ्चलता भइराखेको मनलाई स्थिरतामा कन्स्टेन्ट बनाइदिन्छ।
हजुर हजुर। त्यसपछि भित्र भगवानको दर्शन प्राप्त हुन्छ।
दर्शन गर्नको लागि नित्य हामीले गर्नुपर्ने क्रियाकलापहरू चाहिँ कस्तो रहनुपर्छ?
सात्विक खाना, भगवानको चिन्तन, हजुर हजुर, चिन्तन मनन र गुरुको सानिध्य।
सात्विक खाना, आहारमा ध्यान दिनु पर्यो। हजुर। गुरुको सानिध्य पनि चाहिन्छ।
सानिध्य। हजुर हजुर।
यहाँ गुरु चाहिँ कसलाई मान्नुहुन्छ?
मैले योगको शिक्षा चाहिँ जसमनी सम्प्रदायबाट पाएँ र भगवानको जुन महामन्त्रको नाम चाहिँ उता वृन्दावनदेखिबाट चाहिँ नाम प्राप्त छ।
हजुर, वृन्दावनदेखि।
वृन्दावनबाट। हजुर
कहिलेकाहीँ आफू त यो अवस्थामै छु, कहिलेकाहीँ घरको सम्झना पनि त आउला नि,
हजुर। घरको अंश नआउने होइन, तर उहाँहरू पनि यहाँ आउनुहुन्छ, खुसी हुनुहुन्छ।
खुसी हुनुहुन्छ,
यो क्षेत्रमा आएर नराम्रो गर्दै नराम्रो जीवन व्यतीत गरेको भए त अवश्य नै दुःखी हुन्थ्यो, तर उहाँहरू झन् प्रसन्न हुनुहुन्छ, किनकि योग सिकाउँदैछ, योग सिक्दैछ, सात्विक भोजन गर्छ, मिठो बोल्छ भनेर चाहिँ झन् एकदम उहाँहरूको झन् सपोर्ट छ, फुल सपोर्ट छ।
दुखी हुन्थ्यो। हजुर। उहाँहरू झन् खुसी हुन्छ। भगवानको साथी बन्नुभएको छ होइन, भगवानसँगै रहनु भएको छ।
हजुर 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 हजुर।
यो न हो प्रण। हामी त अर्को जन्ममा लिनु नपरोस्, भगवानसँगै रहेर भगवानकै दास बन्न सकौँ, यही त छ नि होइन? अब अरू अन्य योजनाहरू के के छन् त?
योजना चाहिँ अघि मैले भनि नै हालेँ, केही निर्माण हुँदैछ र यो अब आउने जुन अबको जेनेरेसनहरूको लागि जुन छ, योगीहरूको लागि, तपस्वीहरूको लागि, भक्तहरूको लागि चाहिँ केही निर्माण हुँदैछ, तर उहाँहरूको लागि केही निर्माण गरेर चाहिँ छोड्ने हो यो।
हजुर, अघि त हुँदैछ। हजुर हजुर
फेरि यहाँनिर म बस्ने होइन फेरि।
हजुर हजुर
हजुर, म त एउटा कुटी चाहिँ म मेरो भगवान्लाई सेवा गर्नको लागि र यो सबै चाहिँ उहाँ योगीहरूको लागि संरक्षण गर्दैको मात्रै हौँ अहिले हामीहरूले।
हजुर हजुर हजुर।
हामी पनि रहन्छौँ, त्यसमै रहन्छौँ।
हजुर हजुर
हामी नभइकन त्यसको संरक्षकत्व हुँदैन।
हजुर।
हामी एउटा संरक्षकत्वको भूमिका हामी चाहिँ निभाउन सक्छौँ। भावी योजनालाई पनि म हार्दिक हार्दिक स्वागत गर्दै यहाँहरूप्रति नमन गर्न चाहेँ। अनि यहाँका भावी योजनाहरू सफलताको एउटा चुचुरोमा पुगोस् र अरूलाई पनि ज्ञानको चुचुरो बनाउने एउटा प्रतीक बन्न सकोस् भन्ने अभिलाषा यहाँलाई प्रकट गर्न चाहेँ।
हस्, हर महादेव।
हर महादेव। हामी दर्शकवृन्द, हामी अहिले भर्खरै योगी विजयसँग का जोडिएका ती भावहरू यहाँहरू समक्ष प्रस्तुत गऱ्यौँ र हामीले प्रस्तुत गर्ने क्रमहरू थुप्रै छन्। अझै हामी यो खोज खबरभित्र हामी यहाँहरू समक्ष प्रस्तुत गर्ने नै छौँ र हामीले देखाउनु पर्ने धेरै कुराहरू यहाँहरूसँग छन्, तर पनि देखाउने क्रमहरूलाई हामी मध्यनजर राख्न सक्छौँ। र अहिले हामीले देखिरहेको जुन कृष्ण गण्डकी, काली गण्डकी भनेर हामी चिन्छौँ र यहाँ नजिकैको यो तटमा, यो चाहिँ कृष्ण गण्डकीकै तटमा यो अहिले हामीले देखाइरहेका जुन विजय योगी विजयले देखाएका कुराहरूलाई हामीले अवगत गऱ्यौँ। तर पनि यस्ता भाव जोडिएका धेरै स्थलहरू हाम्रो मुलुकमा छन्। विजय योगीले त यहाँका भावहरू प्रकट गर्नुभयो, तर हामी पनि योगी बन्यौँ भने कुनै न कुनै ठाउँका त्यस्ता भावहरू हामीले पनि प्रकट गर्न सक्छौँ। हामी त्यसको लागि आहारमा ध्यान दिउँ, हामी विहारमा ध्यान दिउँ र प्रत्याहारमा पुग्नको लागि यो सोच हामीले बदलौँ कि सङ्कुचित सोचबाट हामी माथि उठौँ। यही कुराहरूलाई हामी मध्यनजर राख्दै अर्को एपिसोडमा यस्तै भावजन्य अर्को खोज खबर लिएर यहाँहरू समक्ष यहाँहरू केही टेलिभिजनमा उपस्थित हुने वाचाबन्धनका लागि म अनुरोध गर्दै प्राविधिक सहयोगी अर्जुन भूषालज्यूलाई धेरै धेरै धन्यवाद, आशीर्वाद, शुभ आशिष, हार्दिक कृतज्ञताका साथ आभार व्यक्त गर्दै आजको खोज खबरबाट म डाक्टर केपी सम्राट बिदा हुने समय भइसकेको छ। यहाँहरूलाई सबैमा नमन गर्दै बिदा हुन्छु। हवस् त, नमस्कार।